स्वागत छ कुर्सिनी आमा युट्युब च्यानलमा। साथीहरू, हामीले साबुन बनाउन लागिरहेका छौँ। अस्ति भर्खरै हामीले तालिममा सिकेको थियौँ साबुन, अनि हजुरहरूले हाम्रो भ्लगमा हेर्नुभयो होला। र आज फेरि पनि हामीले हजुरहरूलाई देखाउनेछौँ हाम्रो अर्ग्यानिक साबुन हैन,
साबुन,
घरमा
घरमै बनाएर हामीले युज गर्न सक्ने। अनि हाम्रो आमाहरूले हेर्नु होला हाम्रो साबुनमा के के युज गर्नुपर्छ। ल भन त त्यसको माथि।
यो नरिवलको बेस ओइल, अनि यहाँ अब सिस्नोको पिनेको हामीले पानी हालेर मिक्सरमा, अनि फेरि यो
सिस्नो अनि यो पातीको।
पातीको
तितेपातीलाई नि पिनेर बनाएको। अब यो अनि मोल्ड, सिलिकन मोल्डमा बनाउने भनेर ल्याएको। अनि यो भिटामिन हाल्ने भनेर ल्याएको है।
भिटामिन ई पनि राख्यो
यो
यो
भने राम्रो हुन्छ,
भिटामिन ई नि मेडिकलमा
मिसाउनु पर्ने रहेछ।
मिसायो भने राम्रो हुन्छ भन्ने कुरा हामीलाई चाहिँ यो र यो मात्रै सिकाएको थियो होइन हालेको, तर त्यो हामीले एक्स्ट्रा हाल्ने।
पाइन्छ। हामीले एक्स्ट्रा हालेको
अब त्यसको कामहरू नि भनिदिनु त।
यिनीहरूको काम कस्तो, सिस्नुको साबुनले चाहिँ हाम्रो कपाल नुहाउँदाखेरि चाया जान्छ अरे
सिस्नुको साबुन।
चाहे जान्छ।
होइन, त्यो पनि हामीले अहिले बल्ल ट्राई गर्न लागेको छु।
अनि त्यो तितेपातीको यो एलर्जीहरू जान्छ,
अनि यसले चाहिँ एलर्जीहरू अब गर्मीमा होइन घमाउरा आउने यो सबै राम्रो हुन्छ अरे।
घाउ खटिराहरूको ठिक हुने।
र
यही नै जानेछौँ हामीले। अब
अब हामीले
ल
सिक्दैछौँ हामीले, आज
जानेको चाहिँ हजुरहरूलाई सिकाउँछु होइन, सिकाउँछु।
अब सिकाउँछौँ।
बनाउन ट्राई गर्दै हो। सुरु गरौँ है त।
सुरु गरौँ होइन। अब हामीले यसलाई काट्नुपर्छ,
म यहाँ सिक्न आएको है आज गोसिनी आमासँग।
ट्रेनिङ लिन आएको।
बेस ओइललाई यसरी काट्नुपर्छ।
मसिनो गऱ्यो भने जति मसिनो गऱ्यो राम्रो पिग्लिन्छ। अब त अझै काट्नुपर्छ,
हो।
त्यति भए त हुन्छ।
त्यसलाई पनि त्यो तातो पानीले पिगाल्ने हो। यो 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 यो
यो यसरी राख्नु,
यो यसमा राख्ने।
यसरी तातो पानीमा राख्नुपर्छ।
अनि यो समाएर अनि यो चलाउनु।
आज चाहिँ घरेलु स्टाइलमा है, तातो पानीमा पिगालेछ आस्ते आस्ते।
राइस कुकरमा नि सिकेको थियो र आज हामीले यहीँ ग्यासमा तातो पानी उमाल्यो अनि यसमा पिगालेछु।
यसलाई चाहिँ आस्ते आस्ते पिगाल्नुपर्छ।
आस्ते आस्ते पिग्लिन्छ अब त्यसको तातोको रापले हो।
मैले
तातो पानी चाहिन्छ है साथीहरू। फेरि पानी चिसो भने ग्यासमा त राख्थेँ नि। यो खासमा ओभन हुनेहरूले ओभनमा बनाउन मिल्छ है, सबैसँग ओभन हुन्छ भन्ने छैन। हाम्रो पनि यहाँ ओभन त छ के अरे, तर फेरि सबैलाई घरेलु स्टाइलमै बनाउन सिकाउने भनेर यहाँ राइस कुकरको तातो पानीमा पनि मिल्यो।
राइस कुकरमा पनि मिल्छ,
राइस कुकरमा नि मिल्छ, अहिले राइस कुकरमा नै गर्नु पर्ला।
अनि ग्यासमा नि मिल्यो। यति एक चम्चा हालिदिउँ है,
पाती हो यो, यो पातीको बनाएको।
हालौँ है
ल हालिदिनु, एक चम्चा हालिदिनु, राम्रोसँग
एक चम्चा
आस्तेसँग घोल्नु।
कच्चा पदार्थ।
आस्ते घोल्नु,
अनि एकैतिर मात्रै बिस्तारै घोल्नु के, हो त्यसरी, हो त्यसरी, त्यस्तो गर्ने रे के
भिटामिन ई क्याप्सुल अलिकति टुप्पो
टुप्पो काटिदिनु,
भिटामिन हाल्नु।
टुप्पो ध्यान हाल्नु।
भयो, अलिकति दुलो गरे हुन्छ कि निचार्दैन।
भिटामिन ईले के हुन्छ, कपाल झर्दैन।
कपाल स्किनको लागि राम्रो हुन्छ क्या। यो जुनै पनि मेडिकल स्टोरमा पाउँछ, सबै आमालेहरूले
यहाँ पऱ्यो टुप्पा,
झन् त्यहीँ परेछ,
सिक्नु है।
यो टुप्पा यहाँ पऱ्यो।
झन् त्यहीँ नहाल्ने भनेको तातो छ कि।
छैन है, त्यहीँ
ल भिटामिन ई पनि हालियो दुइटा,
कति हाल्नु?
कतिवटा हुन्छ है हाल्नु, फुल हाल्नु,
भोरि फुल फुल
दुईवटा मात्रै पुग्ला जस्तो छैन,
दुइटा मात्रै हुन्छ, दुइटा मात्रै।
दुइटा पनि नहुने रहेछ।
यो भाँडा सानो भाँडा, यो भाँडा चाहिँ ठुलो
यो भाँडा ठुलो रहेछ क्या मुख है,
त्यस्तो गाछ भयो त।
गाछ फाल्दै नि हुन्छ क्या, किन हुन ट्याक्कै एउटा हुँदो रहेछ है।
गाज ए एउटैमा।
भनेपछि यो त साबुन त ठुलो पो हुन्छ क्या,
ए ठालो साबुन ठुलो हुँदैछ नि, भाँडा कति ठुलो
भाँडा ठुलो छ नि त यो त, त्यो भए पनि ठुलो साबुनले नुहाउँदा नि मजा आउँछ।
भाँडा ठुल्ठुलो रहेछ। ल ट्याक्कै ल।
भयो है।
अब साथीहरू यो सिस्नुको है, यो तपाईँहरूको चाया एकदम के भन्छ ठिक गरिदिन्छ यसले सिस्नुकोले। त्यति हाल्यो हुन्छ होला।
यति हाल्ने
ल फुपू उस हालिदिनु यो सेन्ट।
सेन्ट।
फेरि सिस्नुको बास्ना त्यति राम्रो छैन, त्यही भएर यसमा चेरी ब्लसमको तेल छ कि, यो फुलको तेल 2 ड्रप हाल्नु है।
1 2 भयो भयो।
ल
अब भिटामिन ई एउटा हालिदिनु। भयो भयो, दुलो भयो भयो, निचारिदिनु अब। भयो, हाल्नु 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 हाल्नु, आउँछ अझै माथि।
भयो।
ल भयो भयो, तिनवटा हुन्छ कि अहिले त।
तिनवटा अलि हुने
हाल्नु हाल्नु, कम भएछ नि सानोमा हालिदिनु बरु, कम छ भने यसमै हालिदिनु है, 100% वालामा हालिदिनु।
कम कम छ
फेरि ठिक्क भयो कि यसमा है, बल्ल भयो। ल
अलिकति। अब साबुन निक्लियो।
साबुन बन गया।
वा साबुन कति राम्रो फुल भयो है।
ओ फुल दामी दामी दामी, कस्तो दामी सेप बसेको है।
ल
ल अर्को निकाल्नु त, अर्को डिजाइन निकाल्नु।
कति राम्रो, कति राम्रो।
वाउ, तिनवटा है यता।
यो फेरि अर्को डिजाइन हो।
वा
वाह खतरा खतरा खतरा।
वाउ, दामी दामी।
दामी दामी दामी।
वाउ, साबुन दामी। के गर्यो? पाती हो है, पातीको
पाती भयो। अब पाती ल यो फेरि मेरीगोल्डको रहेछ है, के अरे सयपत्रीको डिजाइन दामी
वा कति राम्रो फुल। ए झन्
के राम्रो।
भयो, खतरा खतरा।
कति राम्रो भयो ल।
यो कस्तो हुन्छ?
वा त उल्टो भयो सुन्टो
ए 100% उल्टो भयो कि क्या त भयो?
कस्तो ए
हो त्यस्तो, अलि ठाडो गर्नु त। 100% ह्यान्डमेड।
ल ल यस्तो राम्रो साबुन बन्यो है अर्ग्यानिक।
ल खतरा दामी
उता हेर्नु।
साथीहरू, हामीले हिजो साबुन सेट बनाइराखेको थियो, आज के भन्ने निकालेको, आज होइन, निकालेर
दुई थरी साबुन बनेछ।
दुई थरी बनाएको थियो। एउटा पातीको, यो सिस्नुको।
त्यो साबुन तितेपातीको।
होला।
हजुरहरूले नि सिक्नु होला, अनि फेरि बुझेन भने हामीलाई फेरि सोध्नु होला, कमेन्ट गर्नु होला, हामी सिकाइदिनमा तयार छु।
कमेन्ट गर्नु होला। अर्को पालि अझ अर्को खाले होइन होइन त,
थरी थरीको बनाउन सकियो।
अरू थरी थरीको बनाउँछु हामीले।
थरी थरीको साबुन अनि अर्को भ्लगमा देखाउँला है, अर्को थरीको साबुन।
हजुर,
ल त घिउकुमारी, कफीको,
घिउकुमारीको के?
अनि लेमन अनि मह।
अनि लेमन के हो, अनि महको, के के को, अनि के के को बन्छ होइन, के के को बन्छ सबै ट्राई गर्नुहुन्छ अनि हजुरहरूलाई सिकाउनुहुन्छ।
सबैको हामी ट्राई गर्छौँ।
हजुरहरूले सबैले राम्रो मानेर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
साथीहरू, हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला अनि साबुन चाहिएमा सम्पर्क राख्नुहोला। Bye bye.
Bye bye.